If you're reading this now, odds are I've already left town. A few cities in between the new skyline.
के भन्ने त नि बाबा भयो, म त सक्दिनँ हो, सक्दिनँ। गाइज के साह्रो बिग्रिएको यता सहरको मान्छेहरू। मैले बहिनी भनेको चाहिँ मेरो बेबी भन्ने।
Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। शुभ बिहानी, गुड मर्निङ सबैजनालाई। सर्वप्रथम त सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदमै सन्चै छु। आज चाहिँ मेरो माइक पनि छ। आज चाहिँ म कहाँ जाँदैछु भन्दा म चाहिँ पोखरा जाँदैछु। अनि त्यही हो, किन जाँदैछ प्रदीप आज पोखरा भन्दा मेरो चाहिँ गाडीको लाइसेन्सको लागि आज फोटो खिच्न भिजिट गर्न बोलाएको छ। त्यसको कारणले म आज पोखरा जाँदैछु। अनि आज चाहिँ पोखराको भ्लग आउँछ साथीहरू। अनि त्यही हो, म चाहिँ आज स्कुटरमा जाँदिनँ। अस्ति बुटोल जाँदा चाहिँ एकदमै के गाह्रो भयो। अनि आज चाहिँ म बसमै जान्छु, जाडो जाडो पनि छ। अनि त्यही हो, अब बसतिरको भिडियो आउँछ। अहिले चाहिँ बाई गाइज। मैले गाइज गाडी कुरेको आउँदै आउँदैन, आउँदै आउँदैन। अनि के भन्छ अरे, उसो त ढिलो भइरहेको छ। अनि आउँदै आउँदैन गाडी त। ए भगवान्, कति बेला आउँछ कुन्नि, हेरौँ अब। 10 बजी पुग्न छ, यहीँ 8 बजिसक्यो, अबेलो हुने भयो गाइज। कुर्दा गाइज बल्ल आयो हाइस। अनि टाइम पनि बढी भइसक्यो। हाइसलाई देख्न सक्नुहुन्छ पोखरा जाने।
फाइनली गाइज हामी चाहिँ जाममा पर्यो। ए, भाग केटा हो भाग। ए पृथ्वी चोकमा मेरो बाइक चाहिँ वास हुँदैछ, देख्न सक्नुहुन्छ। डेन्जर फोहोर गराएर राख्नु भयो रहेछ कि दाइले चाहिँ, एकदम फोहोर गराएर राख्नु भयो रहेछ। अहिले धोएपछि हेरौँ के कस्तो हुन्छ। फाइनली गाइज मेरो चाहिँ बाइक धोएर निक्लिसक्यो, देख्न सक्नुहुन्छ मेरो बाइकको लुक्स। बबाल बल्ल छ्याक्क देखियो के, कस्तै फोहोर देखिएको थियो बाइक पनि, हेर्न नहुने। अहिले चाहिँ अलि राम्रो देखियो। त्यही हो गाइज, अब चाहिँ हामी एकछिनमा लेक साइड जान्छौँ होला।
सेतो हान्नु पर्ने हो कि।
फाइनली गाइज हामी चाहिँ लेक साइड हिँडेको। अनि के भन्छ अरे, आज चाहिँ लेक साइड टक्क विपिन म लगायत अनि दाईहरू हुँदै हुनुहुन्छ। अनि आज चाहिँ मेरो एनएस बाइक चलाउँदैछु मैले चाहिँ। पोखरा चाहिँ खासै आउन मन लाग्दैन कि, किन हो किन अब के भइरह त्यो त मलाई नै थाहा छैन। पोखरा चाहिँ खासै आउन मन लाग्दैन मलाई। फाइनली गाइज हामी चाहिँ अब लेक साइड प्रवेश गरिसकेको छौँ, देख्न सक्नुहुन्छ लेक साइड। फाइनली गाइज हामी चाहिँ दाजुभाइ यता टक्क लाएर
तर गाह्रो हुँदो रहेछ यार भ्लग गराउनु।
अनि हामी चाहिँ प्रवेश गरिसकेको छौँ यता लेक साइडको बाटोतिर, देख्न सक्नुहुन्छ लेक साइड चाहिँ। यता चाहिँ तालहरू एकदम बवाल छ। यता चाहिँ दाईहरूसँग एकदम एकदम रमाइलो भइरहेछ। हाम्रो साथी चाहिँ उता मुसु मुसु हाँस्दै, यता चाहिँ म छु। त्यही हो, बवाल रमाइलो भएछ। देख्न सक्नुहुन्छ लेक साइडको बाटो। हामी चाहिँ बाटोहरूमा हिँड्दै अनि धेरै पछि आएको, एकदमै रमाइलो भएको छ लेक साइडतिर। अनि दाइ चाहिँ आउनु भएन, अनि दाइलाई निन्द्रा पनि लागेको थियो अरे, त्यसको कारणले दाइ पनि आउनु भएन अरे। त्यही हो, हामी चारजना छौँ, कमल दाइ लगायत दिलीप दाइ।
त्यही रहेछ यार, जानु नि त घर।
के भन्न चाहनुहुन्छ भ्लगमा?
म केही भन्न चाहन्न, म एकदम खुसी छु आज तपाईँसँग।
हजुर।
अनएक्सपेक्टेड, अचानक सडनली तपाईँसँग भेट भयो होइन।
हजुर। हजुर। हजुर।
आज लेक साइडको सफर हानिँदैछ सँगै सँगै।
हजुर। हजुर। अनि
बवाल जिन्दगीको अझै डेन्जर रक्स।
सही हो, सही हो।
पलहरू अझै बिताउनै छ, यो त केही पनि होइन, नआत्तिनुहोस्।
हजुर हजुर हो, सही हो दाइ, सही हो।
जे गरे पनि सँगै गरौँला होइन, दाजुभाइ हो। अब हुन्छ, बिस्तारै हुन्छ, दामी है ल, तर राम्रो चाहिँ गर्नुपर्छ है, साथ सपोर्ट सदा रहनेछ।
हुन्छ हुन्छ, हजुर हजुर
त्यही हो ल, बेस्ट अफ लक।
हजुर। यतिको मान्छे चाहिँ एकदम हुनुपर्छ मेरो दाइ, मेरो प्यारो कमल दाइ। अनि दाइलाई चाहिँ thank you so much भन्न चाहन्छु म हृदयदेखि नै।
ढुक्क हो कि
अनि त्यही हो। अनि दाइसँग पनि एकदम खुसी लाग्छ क्या हिँड्न चाहिँ पहिल्यैदेखि के, एकदमै के। मलाई चाहिँ खासै बोल्न पनि आउँदैन, अनि त्यही हो,
आउँदैन मास्टर हो।
खासै बोल्न पनि आउँदैन। अनि कस्तो कस्तो लाग्छ कि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ के रहेछ त्यो चाहिँ हामीलाई खासै थाहा भएन। अनि सायद टुरिस्टहरूलाई उस होला जहाँसम्म लाग्छ मलाई। अनि यो चाहिँ सब टुरिस्ट एरिया हो कि। अनि आफूलाई पो बोल्न आउँदैन होइन, अनि नत्र त बोल्दिनँ हुन्थ्यो टुरिस्टसँग। अब खासै बोल्न आउँदैन, अब के गर्ने। एउटा कुरा के गाइस, मलाई चाहिँ एकदमै खुसी लाग्यो कि, एकदम उस लाग्यो मलाई चाहिँ। यो चाहिँ तालहरूको पहिला चाहिँ एकदम फोहोरो थियो कि, अनि अहिले चाहिँ यो उसहरू तालहरू पनि एकदम सफा गर्नुभएको रहेछ।
ए हो र,
खुसी लाग्यो मलाई चाहिँ।
उहाँ हो मन्दिर त्यो बिच्चाको।
ओ उहाँ मन्दिर देख्न सक्नुहुन्छ, त्यो मन्दिरमा पनि एक दिन जाम्ला भन्ने सोच थियो, अब कुनै दिन जाम्ला नि अब होइन।
ए को हो त?
के भन्ने त नि, बाबा भयो, म त सक्दिनँ हो, सक्दिनँ।
बेबी,
छ्या गाइज, के साह्रो बिग्रिएको यता सहरको मान्छेहरू।
बेबीहरू बेबीहरू
मैले बहिनी भनेको चाहिँ मेरो बेबी भन्ने रे।
बेबी भन्ने अरे होइन।
हाम्रो चाहिँ दाइ टक्क भविष्यको सिङ्गर, एकदमै
फेरिको फेरि
एकदमै बवाल बवाल गाउनुहुन्छ दाइले।
मैले सिङ्गर होइन अरूले भन्नु।
जस कतिपय मान्छेहरूले चिनिसक्नु भएको छ होला। अनि जस बवाल हो कि दाइ चाहिँ। हाम्रो चाहिँ यता भविष्यको लाउरे देख्न सक्नुहुन्छ।
फाइनल।
अनि हाम्रो भाइको सपना छिट्टै पुरा होस् भन्न चाहन्छु मैले चाहिँ। अनि त्यही हो, भाइको सपना पनि त्यही छ। मलाई पनि कतिपय कुराहरू भनिरहेको छ कि भाइले। अनि मैले चाहिँ एक दिन चाहिँ कस्तो रहर छ दाइ टोपी लाउने भन्ने रहर छिटै पुरा होस् भाइको। अनि
लाइक गरिदिने अरे।
हाम्रो दाइले सो गर्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि फाइनली गाइज हामी चाहिँ अब लेक साइडबाट अब बिस्तारै बिस्तारै निक्लिएको भन्दा हुन्छ। अनि एकदमै रमाइलो भयो दाइहरूसँग हिँड्न पाउँदा।
If you're reading this now, odds are I've already left town.
त्यही हो, एकदम रमाइलो छ।
A few cities in between the new skyline where I'm looking down.
अब चाहिँ लेक साइडबारे भन्न अब म चाहिँ सायद म पोखरा छिटै आउँछु होला,
A few empties on the floor and a note on the door of your house.
के भन्छ अब यता लेक साइडतिर चाहिँ भन्न सकिँदैन।
And this silence reminds
अहिलेलाई चाहिँ bye bye lake side. Finally guys अब चाहिँ हामी घरतर्फ लागेको। अनि हामी चाहिँ यता दाइको रुमलाई अहिले चाहिँ बाई बाई भन्दै। अनि दाइले चाहिँ आज मलाई के गिफ्ट दिनुभएको छ भन्दा यी गाइज जुत्ता ल्याइदिएको रहेछ। अनि त्यही हो, अब चाहिँ अहिले पोखरालाई चाहिँ बाई बाई भन्न चाहन्छौँ। अनि त्यही हो, हजुरहरूको साथ सपोर्ट मलाई एकदमै एकदमै खाँचो छ। चाहिँ बाई बाई भन्न चाहन्छु पोखरा। मिल्यो भने अब बाटोमा भिडियो बनाउँछु म, मिलेन भने त त्यही हो। अब अहिलेलाई चाहिँ बाई बाई। यता फाइनली गाइज म चाहिँ घर आइसकेँ। हिजो चाहिँ लगभग 9:30 भएको थियो होला घर आउँदा पनि। अनि आजको भ्लग चाहिँ यहीँसम्म। फाइनली गाइज म चाहिँ हिजो घर आउँदा ढिलो ढिलो भयो अनि 9:30 भएको थियो। अनि त्यही हो।
सन्चै।
अनि हिजो चाहिँ
सानो हिजो राति 9 बजे आएछ, के रातको त आएन।
भ्लग चाहिँ खासै उस गर्न पाइएन। अनि आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। सबैजनाले like, comment, subscribe please.
अहिले त Sankranti रमाइलै भएछ ऋतु आई।
हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ। अहिलेलाई चाहिँ बाई बाई।